आज हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका नारी अभियन्ताहरूको तर्फबाट दार्जिलिङको मुटु मानिने है यो चौक बजारमा आज हामीले पोस्टरिङको काम गऱ्यौँ है। र विशेष गरेर यो पोस्टरिङ गर्नुको तात्पर्य हजुरहरूले सुनिसक्नु भएको छ होला। हाम्रो छिमेकी राज्य सिक्किमको है 50औं वर्षगाँठ, राज्य स्थापना भएको 50औं वर्षगाँठको उपलक्ष्यमा हाम्रो देशको प्रधानमन्त्री है श्रीमान नरेन्द्र मोदीज्यूको भ्रमण भइरहेको छ र यसरी आज हाम्रै घर आँगनमा उहाँ आउनु हुँदाखेरि र हामीले है उहाँहरू सत्तामा आउनुभन्दा अघि अथवा सत्तामा आइसके पश्चात पनि बारम्बार उहाँहरूले हामी गोर्खा सम्पूर्ण गोर्खा जातिलाई जुन चाहिँ हाम्रो अहिलेसम्मको लङ पेन्डिङ हाम्रो डिमान्ड जुन चाहिँ छ हाम्रो गोर्खाल्याण्ड है, यसलाई लिएर उहाँहरूले जुन चाहिँ हामीलाई आश्वासनहरू दिनुभएको थियो र त्यसैलाई है हामी फेरि उहाँलाई यो हाम्रो घर आँगनमा आएको बेलामा यो अहिलेसम्म हाम्रो जुन चाहिँ यो छ है समस्या, यो अहिलेसम्म समाधान किन हुन सकेको छैन भन्ने हामी प्रश्न राख्दै चाँडोभन्दा चाँडो यस विषयमा उहाँले यसको पहल गरिदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। र यो भ्रमण अवधिमा उहाँले यस विषयमा पनि केही न केही है हामीलाई सिक्किमबाट हामीलाई केही सन्देश दिनुहुन्छ भन्ने हामी आग्रह अथवा निवेदन है हामी राख्दछौँ। साथै यो सिक्किम भ्रमण, उहाँको यो सिक्किम भ्रमणलाई हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको तर्फबाट हामी उहाँलाई स्वागत पनि हामी जनाउन चाहन्छौँ। र धन्यवाद।
कि तपाईँहरूलाई साँच्चीकै आशा लागेको हो यो? कि कति योभन्दा अगाडि धेरैपल्ट मिटिङ बस्यो, प्रधानमन्त्रीसँग भन्नुभएको कुरा आजसम्म केही अलिकति पनि सर्नु सकेको छैन।
हजुर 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 हजुर।
सिक्किम अवधिमा चाहिँ तपाईँहरूले डालेको पोस्टरको इफेक्ट हुन्छ भनेर तपाईँहरूलाई लाग्छ?
के अरे अब गर्छ गर्दैन त्यो उहाँहरूको जिम्मेवारी हो, तर हाम्रो जिम्मेवारी के हो, उहाँहरूलाई बारम्बार झकझकाइरहनु त्यो हाम्रो जिम्मेवारी हो नि त। आज हाम्रो आँगनमा यति छेउमा उहाँ आउनुभएको छ भने उहाँको कसम, उहाँले दिनुभएको वचन उहाँलाई सम्झना दिलाउनु चाहिँ हाम्रो परम कर्तव्य हो। र हामी झन् केही नगरिकन चुप लागेर बस्यो भने त झन् त्यो त भएन। र यसले गर्दा गोर्खाल्याण्ड एक्टिभिष्ट समूह त्यो एउटा यस्तो समूह हो जसले चाहिँ लगातार रूपमा उसले भनिसकेको छ कि एकमात्र मुद्दा गोर्खाल्याण्डको मुद्दालाई लिएर काम गर्नेछ है भनेर भनिसकेपछि आज यो मुद्दालाई के अब दिनु सक्छ भने त केन्द्र सरकारले नै दिनु सक्छ नि त, यो सम्भावना छ त केन्द्र सरकारसँग नै सम्भावना छ। र यसैले गर्दाखेरि यो हाम्रो आज परम कर्तव्य ठहर्छ कि आज हाम्रो घर आँगनमा, हाम्रो छेउमा उहाँ आउनु भएको बेलामा उहाँलाई यो सम्झना दिलाउनु उहाँको वचनप्रति यो हाम्रो परम कर्तव्य ठहर्छ। यसै कारणले गर्दाखेरि नै आज हामीले यो हाम्रो पोस्टरको माध्यमद्वारा है आज तपाईँहरू है पत्रकारहरू जो आउनुभएको छ, तपाईँ पत्रकारहरूको माध्यमद्वारा अब पत्रकारितामा पनि एउटा यस्तो शक्ति छ, तपाईँहरूको पनि कर्तव्य ठहर्छ। आज यो एउटा सुनौलो मौका हामी समक्ष आएको छ, तपाईँहरूले पनि व्यापक रूपमा यसलाई प्रचार प्रसार गरेर आज जुन चाहिँ हामीले दार्जिलिङको चोक बजारमा यो एपिल हामीले गरेको छौँ, उहाँलाई झकझकाउने, उहाँको सम्झना दिलाउने काम जुन हामीले गरेको छौँ पोस्टरिङको मार्फत, यो काममा तपाईँहरूले पनि के अरे प्रचार प्रसार गरेर यो हाम्रो सन्देश प्रधानमन्त्रीज्यूको कानसम्म पुर्याइदिनुहोस् भन्ने है म आग्रह गर्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड। अनि अरू कुरा यहाँ हाम्रो बहिनी शीतल सुब्बाले पनि तपाईँहरू सामु राख्नुहुनेछ। धन्यवाद।
म जय गोर्खा भन्न चाहन्छु र विशेष गरेर जुन चाहिँ अब हाम्रो देशको प्रधानमन्त्री हैन र सिक्किम राज्यको जुन एउटा 50औं वर्ष जुन चाहिँ एउटा राज्य गठनको एउटा यो शुभ उपलक्ष्यमा उहाँ आउनु हुँदाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको जन्म नै गोर्खाल्याण्डको निम्ति भएको। हामीले एउटै मात्र गोर्खाहरूको एउटा विकल्प देखेका छौँ अनि त्यो चाहिँ हो गोर्खाल्याण्ड। अनि गोर्खाल्याण्ड एउटा यस्तो एउटा विकल्प हो जो चाहिँ भारतभरि छरेर बस्ने सम्पूर्ण गोर्खा जातिहरूको अस्तित्व र अस्मिताको अनि आफ्नो चिनारीको एउटै मात्र विकल्प त्यो चाहिँ हो गोर्खाल्याण्ड। र हामीले बुझेको कुरा जुन मोदी सरकार अथवा केन्द्र सरकारमा हाम्रो प्रधानमन्त्रीले जुन भन्नुभएको छ, जुन गोर्खा जातिलाई जुन आश्वासन दिनुभएको छ, बीपीएस पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन कुरा गर्नुभएको छ, हामीले बुझेको कुरा चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ हो केवल गोर्खाल्याण्ड। अनि गोर्खाल्याण्डदेखि अरू केही पनि विकल्प छैन। हामी त्यो एउटा गोर्खाल्याण्डको निम्ति नै आजको यो जुन एउटा यहाँनिर हामीले एउटा पोस्टरिङको काम गऱ्यौँ, जस्तो तरिकाले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले गोर्खाल्याण्डको निम्ति मात्र यसरी सडकमा कामहरू गरिरहेको छ, केवल केवल गोर्खाल्याण्डको निम्ति मात्र। त्यसले गर्दाखेरि चाहिँ अन्य विकल्पहरू हामी चाहँदैनौँ, अन्य विकल्पहरू नगरिदिया जाओस् हाम्रो अपिल छ। हाम्रो एउटा मात्र डिमान्ड, एकदमै एकदमै पुरानो डिमान्ड, अनि त्यो चाहिँ हो गोर्खाल्याण्ड। त्यसै पनि हाम्रो देशको प्रधानमन्त्री जसलाई भूगोल याद छ, जसलाई इतिहास याद छ है, जसले संवैधानिक हिसाबले गोर्खाहरूको यो एउटा संवैधानिक अधिकार अनि यो जुन एउटा हामीले संवैधानिक रूपमा बसेर नै हामीले हाम्रो यो अधिकारको माग गरेको, त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्याण्डको जुन एउटा डिमान्ड छ, जुन एउटा सम्पूर्ण गोर्खा जातिको जुन एउटा आशा छ, त्यो आशा र भरोसामा चाहिँ उहाँले पक्कै पनि गोर्खाल्याण्डका यही कुरालाई नै, गोर्खाल्याण्डको मुद्दालाई नै उहाँले फोकस गरेर गोर्खाहरूको जुन एउटा गोर्खाका सपना मेरा सपना भनेर उहाँले जुन भन्नुभएको छ, अनि गोर्खाको सपना चाहिँ केवल एउटै मात्र, अनि त्यो चाहिँ हो गोर्खाल्याण्ड भनेर चाहिँ हामी भन्न चाहन्छौँ।
सुमेरु मञ्चमा छौँ, जुन सुमेरु मञ्चले दार्जिलिङको गोर्खाल्याण्डको इतिहासलाई बोकेको छ र यो सुमेरु मञ्चको केही तल यो भित्तामा हाम्रो एक्टिभिस्टका नारीहरूले चारवटा विषयमा पोस्टर गरेको छ। र एउटा कुरो चाहिँ के भने देशको प्रधानमन्त्री नरेन्द्र मोदीजी हाम्रो डुवर्सको अलिपुरद्वार अनि छिमेकी राज्य सिक्किमको भ्रमणमा हुनुहुन्छ भोलिदेखि। र त्यो स्थितिमा यो क्षेत्रमा हामीले धेरै दिनदेखि गोर्खाल्याण्डको आवाज उठाइरहेको स्थितिमा कता कता फेरि यो सिजनल छिचिमिराहरू पनि निस्केको स्थिति तपाईँले देखिरहनु भइरहेको छ। र हामीलाई लाग्छ हामी सिजनल सङ्घर्ष गर्ने होइन, हामी मौकामा सङ्घर्ष गर्ने होइन, हामी निरन्तर हाम्रो गणतान्त्रिक अधिकारलाई अगाडि लिएर जाने हौँ भनेपछि हाम्रो अधिकार लाग्छ कि हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह गोर्खाल्याण्डको आवाज तपाईँहरूको माध्यमबाट नजिकैमा आउनुहुने हाम्रो प्रधानमन्त्री कहाँ हामी पुर्याउन चाहन्छौँ। र प्रथम त हामी उहाँलाई एक्टिभिस्ट समूहको पक्षबाट हामी स्वागत गर्छौँ। अनि उहाँ कहाँ आउनुहुँदैछ भन्दाखेरि चाहिँ सिक्किमको यो देश हाम्रो विशाल गणतान्त्रिक हाम्रो देशमा 50 वर्ष अगाडि सिक्किम राष्ट्रले सामेल भएर एउटा नयाँ राज्य गठनको रूपमा एउटा सृजना भएको थियो, त्यसको स्वर्ण जयन्तीको उपलक्ष्यमा आउनुहुँदैछ। र हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह सिक्किम राज्यवासीहरूलाई पनि हामी बधाई अनि शुभकामना भन्न चाहन्छौँ। अब रह्यो हाम्रो मुद्दा, बीजेपी पार्टी अनि देशको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीले हामीलाई आश्वासन गरिरहेको छन् अनि उहाँको प्रत्येक भ्रमणमा केही न केही घोषणा हुन्छ। सायद सिक्किम राज्यमा आउँदाखेरि सिक्किम राज्यको लागि केही घोषणा गर्नुहुन्छ, किनभने प्रधानमन्त्री आउने हो, विकासको करोडौँ करोडौँको घोषणा हुनसक्छ अथवा कुनै जात, कुनै भाषा, कुनै साहित्य, कुनै संस्कृतिको घोषणा हुनसक्छ। त्यसै त आउनुहुन्न नि त उहाँ। र त्यो घोषणाभित्र हाम्रो आवाज, हाम्रो सवाल छ कि छैन? जुन सवाल उहाँले चुनावको बेलामा हामीलाई गर्नुभएको थियो, चुनावको बेलामा हामीलाई आश्वासन दिनुभएको थियो, त्यो सवाल उहाँले बिर्सिनु भएको छ कि छैन? आज तपाईँहरूको माध्यममा हामी उहाँलाई उहाँ भएको पुर्याउन चाहन्छौँ। तपाईँहरूको माध्यममा सरकारको एजेन्सीले पुर्याउन चाहन्छ। हामी सिक्किम जानु चाहेनौँ हामी, किनभने सिक्किम जुन शान्त राज्य छ, सिक्किममा हामी गएर एउटा स्वार्थ त हामी बिगार्नु चाहँदैनौँ, किनभने सिक्किमले नै गोर्खाल्याण्डको सङ्घर्षलाई आज यो जग्गामा पुर्याएको, हामी त्यो गुण हामी भुल्दैनौँ। तरै पनि हामी यहाँबाट हाम्रो डुवर्स क्षेत्र, जुन डुवर्समा गोर्खाल्याण्डको मानचित्रभित्र डुवर्स पर्छ अनि सिक्किम हाम्रो छिमेकी राज्य, जुन सिक्किमका वासीले सिक्किमका नागरिकले, सिक्किमका पूर्व सरकारले, सिक्किमका पूर्व नेताहरूले अनि वर्तमानले पनि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरिरहेको छ। त्यो ठाउँमा प्रधानमन्त्री आउँदाखेरि यदि गोर्खाको लागि कुनै पनि आवाज उहाँले उठाउनुहुन्छ, कुनै पनि कुरो भन्नुहुन्छ भने त्यो गोर्खाल्यान्डको आवाज हुनुपर्छ भन्ने हाम्रो यहाँबाट उहाँलाई हाम्रो यहाँबाट यो एउटा आह्वान अथवा यो एउटा अनुरोध हामी गर्न चाहन्छौँ। यसोसले गर्दाखेरि आज यो पोस्टरमा हाम्रा अभियन्ता नारीहरूले जुन पोस्टर गर्नुभयो यो एउटा सन्देश हो। हामी गणतन्त्रमा विश्वास गर्नेहरूले यसरी नै हामी काम गर्नुपर्छ। हामी प्रायोजनामा काम गर्नेहरू होइनौँ। कसैले के अरे पेट्रोल भरिदिँदाखेरि गाडी स्पिड कुदाएर ठोक्काउनेहरू होइनौँ हामी। कसैले किताब पढेर सुनाउँदाखेरि यो हो यो होइन भन्नेहरू होइनौँ। हामी हौँ भने हामी देशको संविधानलाई, हामी आफैलाई अनि देशको सरकारलाई विश्वास गरेर अनि जनताको आवाजलाई अगाडि लिएर हामी काम गर्नेहरू हौँ। हामीले सडकदेखि संसदसम्मको कार्यक्रमहरू हामी गरेर गइरहेको छौँ भने अब उपरान्त हामी हाम्रो टिमबाट कतिजना अभियन्ताहरूले शोध पनि गर्दैछ, कहाँ कहाँ अडचनहरू छ त्यो शोधहरू गर्दैछ। हाम्रा समूहसँग त डाइरेक्ट आबद्ध नभए पनि उहाँको एउटा इन्डिपेन्डेन्ट एउटा समूह छ। ज्ञानका हाम्रा अभियन्ता एडभोकेट वीरेन्द्र रसाइलीले आफ्नो पक्षबाट प्रयास गरिरहेको छ कि यो भूभाग हामीले त एकपल्ट भनेको थियौँ गोर्खाल्याण्ड राज्य चिन्हारी र राजनीतिक सुरक्षाको निम्ति हो, देशको कुनै प्रान्तमा पनि हुन्छ भनेर हामीले भनेको थियौँ। तर उहाँहरूले भन्नुहुँदैछ अहिले यो भूभागभित्र नै राज्य हुनुपर्छ, किनभने यो भूभाग हाम्रो हो भनेर उहाँहरूले भन्नुहुँदैछ भने एउटा थप दस्तावेज गोर्खाल्याण्ड सङ्घर्षको निम्ति एउटा थप दस्तावेज हामीले पाउन गइरहेको छौँ। अनि त्यही दस्तावेजहरूलाई पनि हामी सङ्घर्षको एउटा शक्तिको रूपमा हामी अगाडि बढेर लिएर जान्छौँ र यही कुरोहरू भन्दै तपाईँहरूबाट मेरो भन्नु अन्त गर्छु। धन्यवाद।
अब हामीले देख्दा दार्जिलिङ पहाडमा नि धेरै राजनैतिक दल छ, धेरै राजनैतिक दलको आफ्नो आफ्नो माग छ नि। जस्तो तपाईँहरूले गोर्खाल्याण्ड भनिराख्नु भएको छ, कसैले सिक्किम दार्जिलिङ विलय भनिरहेको छ, कसैले छैटौँ अनुसूची मात्रै भनिरहेको छ, कसैले विकास मात्रै भनिरहेको छ। किन यति साह्रो कन्फ्युज दार्जिलिङ पहाडको नेता?
तपाईँले ठिकै भन्नुभयो, नेताहरू कन्फ्युज होइन, नेताहरू चलाक भएको हो। यो आफ्नो खेती हो यो उहाँहरूको यो। त्यसले गर्दाखेरि हामीले त भनेको छौँ, तपाईँहरूलाई हामीले भनेको छौँ कि तपाईँहरूलाई अब सिन्सियरली भन्छु, जो जसले भन्नु हुँदैछ आज विभिन्न मुद्दाहरूको कुरा गर्नु हुँदैछ, उनीहरूको बेसी भन्दिनँ, 2 वर्ष अगाडिको स्टेटमेन्टहरू तपाईँले खँगाल्नुहोस्, 2 वर्षको अगाडिको स्टेटमेन्ट खँगाल्नुहोस्। अनि हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको कार्यकर्ताको मेरो 25 वर्षदेखिको स्टेटमेन्ट खँगाल्नुहोस् मेरो, अनि अरू हाम्रो साथीहरूको 10 वर्ष 15 वर्षको स्टेटमेन्टहरू खँगाल्नुहोस्। आज पर्याप्त रूपमा मिडियामा तपाईँहरूकोमा छ, तब तपाईँहरू त्यसरी विश्वास गर्नुहोस्। जहाँसम्म कुरा आज यहाँ सडकमा आएर काम गर्ने जुन योजनाहरू उहाँहरूले गर्नुहुँदैछ, हेर्नुहोस्, हिजो अस्ति हामीले कालिम्पोङमा शहीद वेदीको संरक्षणको आवाज उठायौँ हामीले। शहीद वेदीको, त्यो शहीद वेदीको वेदी हामीले बनाएको होइन, सुभाष घिसिङजीले बनाउनु भएको। कसको लागि भन्दाखेरि हाम्रो निम्ति, प्राण दिनेहरूको निम्ति। तर हामीले उठाउनु पर्दैछ, किनभने हामी त जीएनएलएफ होइन नि, तर त्यो हाम्रो सबैको निम्ति बनाएको थियो। त्यसले गर्दाखेरि आज मेरो परिवारमा पनि तपाईँहरूलाई अब म भन्नु थाल्नु पर्ने भयो क्या, म पनि शहीदको परिवार हो, मेरो पनि भाइ गुमाएको छु मैले मेरो राजनीतिक जीवनमा यो कुराहरू गरिनँ। तर आज शहीदलाई जुन प्रकारले उनीहरूले शहीद चाहिँ पकेटको सम्झिँदैछ नि, यो कुरो आज मलाई भन्नु बाध्य हुँदैछु। आज अरूले उठाउँदैछ, सिक्किम बेलायतको कुरो उठाउँदैछ, उसको परिवार शहीद भएको छ कि छैन, उसले कति वर्षदेखि गोर्खाल्यान्डको आवाज उठाएको थियो, यो उनीहरूले भन्नुपर्छ, सक्नुपर्छ। चौकीमा हुँदाखेरि सम्भव छैन, चौकीमा हुँदाखेरि सम्भव छैन, चौकीबाट निस्केपछि सम्भव छ। यो छिचिमिरा प्रवृत्तिहरू अब हामी सहन गर्नु सक्दैनौँ। हो, हामी आपसमा यो युद्ध गर्ने पक्षमा छैनौँ, तर वाक युद्ध र वैचारिक युद्धको पछाडि हामी हट्दैनौँ अब, किनभने सिक्किमलाई अशान्ति गरेर हाम्रो क्षेत्रलाई अशान्ति गरेर हामी टुङ्गोमा पुग्दैनौँ। यो गोर्खाल्यान्डको माग चाहिँ यो चाहिँ गोर्खा, भारतीय गोर्खाहरूको यो राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको माग हो। मैले हिजो मात्रै पनि भन्दै थिएँ, आज दार्जिलिङको टी गार्डन, दार्जिलिङको सिन्कोना, दार्जिलिङको रेल, दार्जिलिङको स्कुल, दार्जिलिङको एचएमआई, दार्जिलिङको जू कसले बनायो? ब्रिटिसले बनायो। तर पनि दार्जिलिङमा आज हाम्रा स्वतन्त्र सेनानीहरू निस्किएर किन अङ्ग्रेजलाई खेर्यो भन्दाखेरि हाम्रो अस्मिता, हाम्रो स्वाधीनताको निम्ति हामीले विकासलाई ठेलेर हामीले अस्मितालाई अगाडि राख्यौँ। त्यस्तै हो हाम्रो सङ्घर्षमा विकास भनेको। हामी आवश्यक पऱ्यो भने विकासलाई ठेल्छौँ। हामी गोर्खाल्याण्ड राज्य गठन भएपछि हामी विकास स्वयं गर्छौँ। यो हाम्रो आइडियोलोजी हो र यो आइडियोलोजीभित्रै नै हामी काम गर्छौँ र अहिले हामी अरू पनि समूहसँग यसको निम्ति हामी बातचित गरेर गइरहेको छौँ।
हर्कबहादुर छेत्रीको जुन चाहिँ अनाउन्समेन्ट छ त्यसलाई सपोर्ट गर्नुहुन्न तपाईँहरूले?
हर्क दाजुको कुरा त के भन्नु अब, होइन, म त उहाँको कुरा भन्नुको लागि उहाँ मभन्दा सिनियर होइन, भन्नु त ठिक हुँदैन होला, तर उहाँको 2 वर्ष अगाडिको स्टेटमेन्ट खोजेर हेर्नुहोस्। एकजना विधायक मान्छे अनितजीले माया गरेर डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान राखिदिँदाखेरि थपक्क गएर बसेको, उहाँलाई त कुनै पनि एउटा ठाउँको चेयरम्यान बनाइदियो भने उहाँले यो मुद्दा भोलि छोडी पनि हाल्छ। उहाँलाई चाहेको चौकी हो। यस्तो चौकी, यस्तो सुविधा चाहिने मान्छेहरूले नै गोर्खाल्यान्डको आन्दोलन बिथोल्नु चाहिरहेको छ। आज जति जो जसले पनि अरू मुद्दा बोकेर लगेको छ भने त्यो एउटै हो कारण, गोर्खाल्यान्डको आन्दोलन बिथोल्ने अनि सिक्किम राज्यसँग हाम्रो सम्बन्ध बिगार्ने, यति मात्रै हो भन्ने हामीलाई लागेको छ।
तपाईँलाई लाग्दैन कि यस्तो धेरै अब डिफ्रेन्ट डिफ्रेन्ट मागहरू भइरहेको छ, नदिने मान्छेलाई झन् सजिलो पर्छ नदिनु भन्ने लाग्दैन तपाईँलाई?
एक्ज्याक्टली तपाईँले सही कुरा भन्नुभयो। नदिने मान्छेलाई सुविधा गर्नुको लागि नै उनीहरूले यो काम गरेको। अब यो उत्तर तपाईँबाटै म पाउँछु, उनीहरूले यो काम गर्नुको निम्ति कसले प्रायोजना गरेको हो? कुरा त यहाँ आयो अब। किनभने चुनावको अगाडि, चुनावको बेलामा गोर्खाल्यान्डको आन्दोलनलाई एउटा दिशा पक्रेको बेलामा यो चिजहरू किन आउँछ आज? 26को चुनाव अगाडि र गोर्खाल्याण्ड एक्टिभिष्ट समूह र अरू हाम्रो साथीहरूले एक्टिभिटिज गरेको समयमा यो चिजहरू किन आउँछ भन्दाखेरि काहीँ न काहीँ यहाँ राज्यको प्रायोजना र अथवा केन्द्रको प्रायोजना हुनसक्छ। अब हर्क दाजुको जहाँसम्म एउटा भिडियो भाइरल हुँदा भएको थियो, उहाँले गोर्खाल्याण्ड असम्भव भन्ने कुरा भिडियो भाइरल हुने बित्तिकै प्रजातान्त्रिक मोर्चाको पिआरओले, सिपिआरओले त्यो भिडियो भाइरल गर्यो। तपाईँलाई थाहा छ होला नि, हर्क दाजुको वक्तव्य चाहिँ सिपिआरओले भाइरल गरेको पछाडिको रहस्य चाहिँ के हो? यसरी बुझ्नुपर्छ हामीले, जनताले त्यसरी बुझ्नुहोस्। कुनै न कुनै सत्ताको प्रायोजना छ, यो कुरो बुझ्नुहोस् जनताले।
त्यो अलिकति बताइदिनुहोस् न खुलेर। त्यो गोर्खाल्याण्ड सम्भव छैन भनेर जुन चाहिँ भाइरल गर्यो, सिपिआरले गर्यो भनेर, त्यो गरेको कारण के हो सरले बुझेको बताइदिनु।
होइन, उनीहरूले त गोर्खाल्यान्डको विरोधको सम्भावना छैन भन्ने कुराहरू हल्ला गर्नु खोजेको, जनतालाई उनीहरूले निराशा बनाउनु खोजेको, गोर्खाल्याण्ड हुँदैन, सम्भव छैन। हेर्नुहोस्, यो कुरो त नि अगाडि पनि दुई तिनवटा कुरो भएको। अनि कालिम्पोङमा जब जर्नलिस्ट एसोसिएसनले जब एउटा डिबेट राखे नि, त्यति बेला पनि यो कुरा उठेको, नफल्ने बन्तरुल भन्ने कुराहरू उठेको, हर्क दाजुको पनि एउटा स्टेटमेन्ट उठेको। अनि मैले त्यति बेला भनेको थिएँ, सुभाष घिसिङजी र हर्कबहादुर छेत्रीले चाहिँ चौकीबाट निस्किसकेर भनेको कुरो हो, ए चौकीमा पुगिसकेर भनेको कुरो हो, सुविधामा पुगिसकेर भनेको कुरो हो भन्दाखेरि हर्क दाजुले त्यहाँ कन्फेस गरेको छ, हो हामी चौकीमा पुगेर भनेको कुरो हो भनेर भनेको छ, रेकर्डेड छ यो कुरा। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब फेरि चौकीमा पुग्ने योजनामा छ। त्यसले गर्दाखेरि आज यदि मैले बोलेको छु भने गोर्खाल्याण्ड समर्थकले यसलाई सेयर र फलो गर्छ भनेपछि गोर्खाल्यान्डको विरोधमा बोल्दैछ भने गोर्खाल्याण्ड विरोधीले सेयर र फलो गर्छ। यसरी नै हामी यो कुरा बुझ्न सक्छौँ, यो स्पष्ट छ। त्यसले गर्दाखेरि प्रायोजित सङ्घर्षहरू चाहिँ छिचिमेराहरू जस्तो हो, केही समयसम्म आउँछ, पखेटा पलाउँछ, अलिक माथि उडेपछि त्यो फेरि भुइँमा झर्छ। तर गोर्खाल्यान्डको सङ्घर्ष गर्नेहरू हामी कोही शहीदको परिवार छ भने कोही पीडित परिवारबाट छ, यो चाहिँ दिगो रहन्छ। अनि यसपछि एउटा वैचारिक सङ्घर्षको निम छ यसमा, हामी यही भन्न